हल्ला चल्यो।
ओ नेताजी नमस्ते नमस्ते।
नमस्ते नमस्ते। कता हिँड्नुभयो त?
त्यहीँ परेसम्म त नि नेताज्यू, गाउँमा गाईको हल्ला चलेको रहेछ, के रहेछ भनेर यसो बुझ्न जानु लाग्यो।
गाई गाई हल्ला चल्यो रे? कस्तो हल्ला चल्यो? कसले कसलाई के गरेछ?
खोइ नेताज्यू, राम्रोसँग बुझ्नै पाएको छैन, के भएको?
खै त्यो कान्छा भनेको आमाको घाँटीमा के अड्क्यो अरे, के थिच्यो अरे भन्दै थियो।
ल ल छिट्टै गएर बुझ्नुहोस् के रहेछ कुरो। एउटा सानो काम छ, म पनि काम सकाएर आउँछु।
हुन्छ नेताज्यू, हस् हस् लाग्छ।
हस् हस् नमस्ते।
हेर, अरू कुरो मलाई केही पनि थाहा छैन। मेरो 4 दाना प्याज चाहिँ खुरुक्क नल्याऊ, होइन भनेदेखि 250 देऊ।
कसरी चारवटा दिनु, जम्मा दुईटा त छ।
किन हुलेको त अर्काको घरमा खानेकुरो छैन?
तपाईँ किन कराउनु भयो? तपाईँको घरबाट हामीले चोरेर ल्याएर खायो र?
त्यही त, बाटोमा भेटाएको चिज खाएको त हो नि।
ए ऊ पुलिस आउँदैछ अरे, अब यिनै पुलिसले नगरी भएन होइन तिमीहरूलाई त। पख न। नमस्कार सर।
नमस्ते नमस्ते। होइन जेठा लाउरे, के भयो?
त्यति टाढा बजार गएर मरि मरि किनेर ल्याएको सुन जस्तो प्याज नखाइ पाउले त खाइदिए सर।
मुख सम्हालेर बोल्ने, नत्र फेरि जाब दुईटा प्याज खाएको सबै खायो भन्छ ठग बुढो।
चुप लाग्नुहोस्। खासमा वास्तविक कुरा के हो भन्नुहोस् त।
खासमा कुरो के भने नि सर, एका बिहानै बजारमा किनमेल गरौँ भनेर गएको। ए साहुजी, होइन यो प्याज चाहिँ कसरी दिनुभएको छ हौ?
अरे प्याज त जोखेर दिएछौ तपाईँलाई हामी।
जोख्न त जोखेर हो नि, मैले त भाउ चाहिँ कसरी दिएको छ भाउ भनेको के?
भाउको के कुरा गर्नुहुन्छ तपाईँ? हेर्नुहोस्, तपाईँलाई दुसरा मान्छेलाई नबताउनुहोस्, बुझ्नुभयो के? तपाईँलाई 250 मा दिएछु।
त्यत्रो ढक भनेको होइन क्या, मलाई 1 किलो मात्रै चाहिएको। 1 किलोको कति हो भन्नुहोस् न।
तपाईँ पनि बडा मजाक गर्नुहुन्छ। के पहिलोचोटि एक साल बादमा तरकारी किन्न आउनु भएछ कि कसो? हँ, हामी तपाईँलाई कहाँ ढकको कुरा गरेछु त केजीको कुरा गरेछु तपाईँलाई, बुझ्नुभयो अङ्कल?
पहिलोचोटि तरकारी किन्न आउने र सधैँभरि तरकारी किन्न आउने मान्छेलाई भाउ पनि फरक फरक हुन्छ र बाजे।
बाजे, हामी बाजे छु तपाईँको, के तपाईँलाई हामी त्यति बुढो देख्नु भएछ?
तिमीले चाहिँ अङ्कल भन्नु हुने, मैले चाहिँ बाजे भन्नु नहुने।
हौ, हामीले त तपाईँको उमेर अनुसार इज्जत गरेर भनेछु, बुझ्नुभयो?
ए भनेपछि तिमी मान्छेको रूप रङ हेरेर व्यापार गर्ने रहेछौ होइन त बाजे?
यो मान्छेको चाहिँ साँच्चीकै खुस्किएको जस्तो छ।
ए बाजे, दिउँसै सपना देख्यौ कि के हो?
ना, उस्तो कुरा छैन, बुझ्नु भएन के? तपाईँको कुरा अलि असिलो लागेछ हामीलाई, बुझ्नुभयो?
ल भो छोडिदिनुहोस् यी कुरा, मलाई ढिला भइसक्यो। प्याज 1 किलोको कति हो लु भन्नुहोस्।
त पहिला भनिसकेको छु तपाईँलाई, त 250 मै दिएछु त।
ओ मैया, कताको साइत हो यस्तो टिपटप बनेर?
पहिला जान लाग्यो, जान्छस् त पनि?
बोली हेर्न बोली ठाडे कैती।
कलेज जान लाग्यो, देखिन सोधिराख्नु पर्छ।
कलेज रे? होइन, कलेजमा कहिलेदेखिबाट यस्तो ड्रेस लागु भयो?
यो ड्रेस कलेजले लागू गरे होइन के, आज प्र्याक्टिकल छ त्यसैले लगाएको।
यसरी सुकेको बडी देखाएर फेसन सोको प्र्याक्टिकल हो कि के को हो मैया रानी?
हो त, यी हेर त।
अब यसको पहिला जाने बेला पनि भएछ। पख बाउला घर आउन त दे.
जा भन्दे कसलाई पोइ चाहिएको मलाई।
खोइ के पारा हो यसको, उम्रिदिएमा तीन पारा।
बाई दिदी।
पागल कोही कि
धेरै नजिस्किनु हो साउजी, मैले 1 किलोको भाउ सोधेको, तपाईँ खालि त्यो एक ढकको कुरा गर्नुहुन्छ। के म तरकारी व्यापारी जस्तो लाग्छ तपाईँलाई? मलाई धेरै जिस्केको मन पर्दैन क्या।
तपाईँ पनि कस्तो ठिस मान्छे हुनुहुन्छ। त मैले कहाँ तपाईँलाई ढकको कुरा गरेछु, केजीको कुरा गरेको छु, बुझ्नु भएन के? अहिले प्याज त सुनको भाउमा बिक्री हुन्छ, बुझ्नुभयो? कुरा गर्नुहुन्छ तपाईँ।
वरिपरि सबै जमिनमा बाली लगाएका छन्, यो बिचको चाहिँ किन बाँझो राखेको होला? मान्छे बाँझो हुँदा त टेस्टु बेबी जन्माउँछन्, त्यो पनि एकपटकमा चार चारवटा। तर हाम्रो देश कृषि प्रधान देश भएर पनि खेत बाँझै राख्छन् अल्छेहरू।
होइन। के हो पारा, एक्लै बसेर कसलाई सम्झिरहेको?
एक्लै सोचेर बस्दैमा अरू कसैलाई सम्झेको हुन्छ र शान्ति?
कसैको पर्खाइमा हो कि भनेर पो सोधेँ कि, एकान्तमा टोलाएर बसेको देखेर।
तिमीलाई जस्तो कुकुरे भैँसा मलाई लागेको छैन है शान्ति।
लागे त हुन्थ्यो नि, आफूलाई जोडी नमिलेर कस्तो आपत छ।
नक्रा नक्कली।
कस्तो नमिठो खाना, यसो प्याज हालेर अलिक मिठो पारेर बनाउनु पर्दैन?
किनेर ल्याउनु पर्यो नि प्याज स्याज, खाना मात्रै टेस्टी खोजेर हुन्छ।
ए मेरी आमा, अस्ति भर्खर बजारबाट त्यत्रो प्याज किनेर ल्याइदिएको थिएँ त।
के रे के रे फेरि भन्नुहोस् त, जब एक पाउ प्याज ल्याएर दिनकै खोजेर पाइन्छ?
त्यस्तो नभन न, 50 रुपियाँको प्याज ल्याइदिएको थिएँ त अस्ति।
जतिको ल्याइने के यत्रो यत्रो टिन्डा थियो।
के गर्नु हो, खाना भित्रै गएन। यो प्याज खाने बानीले साह्रै गाह्रो भयो।
पख्नुहोस् म खोजेर आउँछु।
ओहो भेटेछ त, ल्याउ ल्याउ ल छिटो ल्याइहाल।
कति हतार गरेको, बोक्रा तास्नु पर्दैन। ल लिनुहोस् प्याज।
अब यो प्याजले चाहिँ दुई थाल भात आनन्दले खाने भइयो।
ए
के भयो फेरि?
यसरी टोकेर खाँदा दुई गाँसमै चढ्नुहुन्छ, यत्रो भात कसरी खानु? म पनि त छु नि फेरि।
ए है, अब यसो गरौँ न,
कसो गरौँ?
अब यसैलाई आधी आधी पारेर खाउँ।
त्यति सानो प्याजलाई कसरी आधा पार्ने?
त्यसो भए के चुस्ने त?
हो गुड आइडिया, अब यस्तै गरौँ।
होइन के भएछ यो नेपालीलाई? हाँ, आफ्नो भएको हो, सबै जग्गा जमिन सबै बाँझो राख्छ, अब हल्लिँदै हिँड्छ, बुझ्नुभयो के? फेरि प्याजको भाउ बढ्यो भनेर दिक्कत मान्ने कुनै कोही कुरा छ?
खै कृषि प्रधान देशका नागरिक हामी यस्तो महँगो तरकारी खाएर कसरी बाँच्ने हो? होइन, यो सागको चाहिँ कसरी हो बाजे?
त साग एकै मुठा बाँकी छ, तपाईँ लानुहुन्छ भने तपाईँलाई 30 रुपियाँ।
मलाई त्यति धेरै चाहिँदैन कि साहुजी, मलाई एक मुठा भए पुग्छ। एक मुठाको चाहिँ कति हो कि?
हे भगवान, खामखा किन दिमाग चाट्नुहुन्छ है तपाईँ मेरो? तपाईँलाई एकै मुठाको 30 रुपियाँ भनेछु।
जब यो चारवटा पत्र आएको 30-30 रुपियाँ। तिमी यहाँ व्यापार गर्न बसेको कि लुट्न बसेको? हँ? आहा, गोलभेडा त कति राम्रो, गोजीमा जम्मा 200 दाम छ, प्याजकै 125 पर्ने भयो आधी किलोको। साग लिँदा 155 चट, बाँकी 40मा कति गोलभेडा आउला र? छोरीले त भन्दै थियो।
बा, बजार जान लाग्नु भएको हो?
हो छोरी, किन र?
अलिकति गोलबडा पनि ल्याउनु ल, अचार खान।
हेर यसको जिब्रोको स्वाद, अचार खानु पर्ने यसलाई। उन दिन त्यो जिब्रो दर्जीका लगेर सिलाइदिन्छु, अनि फेरि थाहा पाउँछ स्वाद।
बा,
के भयो फेरि?
लिनु।
के हो यो?
सियो धागो।
होइन, म बजार हिँड्ने मान्छेलाई त्यसलाई चाहियो सियो धागो?
बा, भर्खरै तपाईँले भन्नुभएको होइन मुख सिलाइदिन्छु भनेर, यसैले सिलाइदिनुहोस्, दर्जीकोमा जानै पर्दैन। तपाईँको पैसा पनि बचत हुन्छ र सजिलो पनि। सिलाउने मेसिनमा त मुख के गरिराख्नु, मिल्दैन बा मेसिनमा त।
यसलाई त बढी जान्ने हुँदो रहेछ पक्तोलाई।
बा,
बिहे गर्ने बेला भइसक्यो, अझै बचपन गएको छैन है तेरो। के भन्नु यसलाई?
ओ अङ्कल, कता हराउनु भएछ तपाईँ? यो तरकारी थोरै नेपालको छ, इन्डियाबाट ल्याएछौँ हामी। नेपालको जमिनमा उत्पादन भएको तरकारी खाने दिन त सकियो, बुझ्नुभयो?
कता हराउनु बाजे? यो तरकारीको भाउ सुनेर म त यो धरतीबाटै हराउनु मन लाग्यो, त्यही भएर यमराजसँग सल्लाह गर्दै थिएँ।
त बताइदिनुहोस् हामीलाई पनि, यमराजले के भन्नुभएछ?
अहिले बेला भएको छैन रे, केही वर्ष तरकारी खेती गरेर आइज भन्छ क्या।
दिदी, ए दिदी,
किन बोलाएको? के भयो?
बुवा प्याज र टमाटर लिएर आउनु भएको छैन बजारबाट?
माई आउनु भएको छैन। किन तँलाई प्याज र टमाटरसँग चार थाल घिच्न हतार भएर?
तिमीलाई डाँडे अरूले खाएको नि कस्तो आँखा लागेको।
आयो छिटो, ढिँडो पाकिसक्यो, खाना आइज।
नै खान्न, बाले प्याज र टमाटर ल्याउनु भएपछि मात्रै खान्छु।
तैँले गर्दा ढिला भए त होला नि, कहिले ल्याइदिए कहिले त्यो ल्याइदिए भन्छेस्। पोइ खोज्ने नि यस्तो भन्दैनन् होला बरु।
ए भनेपछि मैले कुरा बुझेँ, तिमीलाई चाहिँ पोइ चाहिएको रहेछ। पख, बाबालाई भनेर एउटा प्याज व्यापारी खोज्न लगाइदिन्छु।
हेर न छुच्ची, जहाँबाट पनि प्याजको कुरा गर्छ।
हो भो, तिम्रो प्याज व्यापारीसँग प्याज माग्न आउँदिन। 500 रुपियाँ किलो भए पनि प्याज किनेरै खाम्ला।
जा जा, घुर्की देखाउन पर्दैन।
हल्ला चल्यो।
ए आमा हो, यत्रो फुच्ची पनि क्या हट परेर हिँडे यार।
ए फुच्चे दाइ, हिँड्न नि आउँदैन कि क्या हो?
आउँदैन नि, सिकाइदियो नि त आइज।
फुच्चे दाइ,
तँलाई नक्कली अझ हाँसेस्।
म नक्कली होइन है फुच्चे दाइ।
हेर त सीता, आजकलका मान्छेहरू के भएको होलान्? यत्रो उब्जाउ जमिन त्यत्तिकै बाँझै छ।
तपाईँलाई थाहा छैन आजकल नेपालीहरू कति स्ट्यान्डर्ड भइसक्यो।
खेतबारी बाँझै राखेर डुली हिँड्नेलाई पनि स्ट्यान्डर्ड भन्दो रहेछन् है म्याडम।
आजकल प्रत्येक घरका नेपालीहरू विदेश पलायन भएका छन्। श्रीमानहरू विदेशमा, श्रीमतीहरू घरमा बसेर मोबाइलमा टिकटक, फेसबुक, युट्युबमा। श्रीमानहरू विदेशमा दुःख गरी पैसा पठाउँछ, श्रीमतीहरू काम धन्दा नहेरी मिठो मिठो खायो बस्यो।
होइन, त्यो त ठिकै हो, तर आफ्नै जग्गा जमिनमा खोजोत गरेर तरकारी उब्जन गरे त भइगयो नि, महँगी पनि घट्छ।
त्यसो गरे त राम्रै हुन्थ्यो नि, तर कसले गर्ने? सबैलाई भिआइपी बन्नु परेछ।
आफू काम नगरे पनि कमसेकम खेताला लगाएर काम गरे हुन्थ्यो नि।
खेतालो रे भो, यो खेतालो सेतालोको कुरा चाहिँ नगर्नुस्। आफू मरिमेटी काम गर्दा त हुँदैन, यो कामचोर खेतालो लाएर के फाइदा?
त्यो त ठिकै हो।
यस्तो महँगी बढ्ने हो भने चाहिँ यो लाउरेको पेन्सनले यो पेट पाल्न साह्रै गाह्रो पर्ला जस्तो छ। हे भगवान्, यस्तो महँगी बढेर जाने भने त के गरी बाँच्ने होला हौ?
होइन ए जेठा, कहाँ गएर आइस ङिच्चो परेर? भारी पनि दरै बोकी छ त।
कहाँ गएर आउनु? ससुराली गएर आएको।
हो र, अनि के के कोसेली ल्याइस् ले? प्याज पनि ल्याइछस्।
ए तिमीलाई कोसेली रे बजारबाट किनेर ल्याउँदैछु।
अनि यदि चाडा गेडा प्याजले पुग्छ त तँलाई जेठा ङिच्चो परेर?
तिम्रो जस्तो त्यो सित्तैमा पाए चार महिना घिच्ने बानी छैन क्यारे मेरो। मलाई त जति भए पनि पुग्छ।
धेरै बटारिया कुरा चाहिँ नगर है जेठा ङिच्चो परेर। तेरो के खाइदिएको छु र मैले भन् त?
सुरु सुरु बाटो लाए भइगयो नि बुढा, किन नाना थरीको कुरा गर्नु पर्यो? यो मान्छेको साग ओइलाइसक्यो, कुरा गर्छ।
होइन के साह्रो टिमुर क्या हो यो अचेलभरि ङिच्चो परेर? होइन बोलाउनु चलाउनु पनि हुन्न क्या हो तँलाई?
थाक्यो, अब त बुढो भइएछ कि क्या झन्। थकाइ मार्नै पऱ्यो। तँलाई जेमाको दुध मैले त्यत्रो पैसा हालेर ल्याएको साग तैँले खाइदिस् होइन? तँलाई त नमारिकन त कहाँ छोड्छु र। यसलाई त तँलाई कहाँ छोड्छु र म आज? मेरो 30 रुपियाँको साग सित्तैमा खाइस् होइन? तँलाई समात्नु न मात्रै, तँलाई काटेर मासु खान्छु म आज।